नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। कर्णाली प्रदेशका अधिकांश उद्योग व्यवसायहरू श्रम तथा रोजगार ऐन विपरीत सञ्चालित, न्यूनतम पारिश्रमिक नदिएको श्रम तथा रोजगार कार्यालय सुर्खेतको भनाई। सुनको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा, मंगलबार तोलाको 72,500 रुपैयाँमा कारोबार। जनजातिसँग सम्बन्धित संघ संस्थाहरूद्वारा बालुवाटारमा विरोध प्रदर्शन, आरक्षणको कार्यान्वयन गर्न माग। आर्थिक वर्ष 2075-76मा 7 अर्ब बढी नाफा भएको नेपाल विद्युत प्राधिकरणको भनाई। अघिल्लो वर्षको तुलनामा 5.13% विद्युत चुहावट घट्यो। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका अधिकांश उद्योग व्यवसायहरू श्रम तथा रोजगार ऐन विपरीत सञ्चालनमा रहेको पाइएको छ। श्रम ऐन विपरीत कामदार परिचालन गरेको र न्यूनतम पारिश्रमिक पनि नदिएको श्रम तथा रोजगार कार्यालय सुर्खेतले जनाएको छ। देउती एचडी टेलिभिजनसँगको कुराकानीमा कार्यालय प्रमुख सुनिता कुमारी दर्लामीले झण्डै 40 वटा होटल, सहकारी, निजी अस्पताल तथा विद्यालयहरूमा गरिएको अनुगमनमा न्यूनतम पारिश्रमिक नदिएको, दोहोरो सम्झौता नभएको, मौखिक सहमतिकै आधारमा कामदार नियुक्त गरेको जानकारी दिनुभयो।
हामी अहिलेसम्म 40वटा जति प्रतिष्ठान, उद्योग प्रतिष्ठानहरूमा गएर हामीले अनुगमन गरिरहेको छौँ। न्यूनतम ज्यालामै 13,450 जुन सरकारले तोकेको रेट हो त्यसमै नपाइरहेको अवस्था चाहिँ हामीले देख्यौँ अनुगमनमा जाँदा।
श्रमिकको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन भइरहेको र रोजगारदाताहरूलाई पनि आवश्यक सहयोग गर्ने उहाँको भनाइ छ। उद्योग व्यवसायहरूमा अनुगमनलाई तीव्रता दिइरहेको बताउँदै उहाँले ऐनको दायरामा नआउनेलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कारबाही चाहिँ हुन्छ, तर श्रमिकहरूले पनि उनीहरूसँग रोजगार सम्झौता गर्नु पर्यो, उनीहरूको हाजिरी राख्नु पर्यो, उनीहरूसँग पनि प्रमाण हुनु पर्यो होइन। जस्तो रोजगार सम्झौता हुनु पर्यो, हाजिरी हुनु पर्यो, नियुक्तिहरू माग्नु पर्यो। उनीहरूले पनि श्रमिकहरूलाई पनि सचेत हुनु पर्यो कि यो यो कुराहरू चाहिँ उद्योग प्रतिष्ठानले हामीलाई दिनुपर्छ, यति भएपछि हामी काम गर्छौँ भनेर उनीहरूसँग कुरा गर्नु पर्यो।
2075 मङ्सिरबाट सञ्चालनमा आएको कार्यालयमा हालसम्म विभिन्न क्षेत्रका रोजगारसँग सम्बन्धित 10वटा जति उजुरीहरू परेका छन्। त्यस्तै कर्णालीका 10वटा जिल्ला हेर्ने गरी स्थापना भएको कार्यालयबाट 1026 जनाले पुनः श्रम स्वीकृति लगेको पनि कार्यालयले जनाएको छ। 13 जनाको दरबन्दी र उपसचिव कार्यालय प्रमुख हुने व्यवस्था सहितको कार्यालयमा हाल 8 जनाले कार्य सम्पादन गर्दै आएको र अधिकृत दर्लामीले निमित्त कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। बजारमा सुनको भाउले मंगलबार नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यवसायी संघ सुर्खेतले सुन तोलाको 72,500 पुगेको बताएको छ। संघले सोमबार प्रति तोला 71,000 रुपैयाँमा कारोबार गरेको थियो। मंगलबार 1,000 रुपैयाँ बढेर नयाँ रेकर्ड कायम भएको उहाँको भनाइ छ। एक हप्तादेखि स्थिर रहेको सुनचाँदीको मूल्य बढ्नुको मुख्य कारण अमेरिका र चीन बीचको व्यापारमा घटबढ भएको सुनचाँदी व्यवसायी संघ सुर्खेतका अध्यक्ष डम्बर सुनारले बताउनुभयो।
विशेष गरेर तपाईँको यो सुनको रेट भनेको अन्तर्राष्ट्रिय रेट हो र विशेष गरेर हजुरको यो चीन र अमेरिकाको कारणले गर्दा प्लस पाकिस्तान इन्डियाको कारणले गर्दाखेरि यो सुनमा एकदम वृद्धि भइरहेछ।
स्थानीय व्यापारी शकुन्तला सुनारका अनुसार बजारमा सुन खरिद गर्ने भन्दा पुराना गरगहना बिक्री गर्ने ग्राहक बढेको बताउनु भएको छ।
72,500 भन्दा धेरै ग्राहकहरू खै आउने, सोध्ने, फर्किहाल्ने, बरु किन्ने मान्छेभन्दा बेच्नेको बुझ्दो छ यहाँ हाम्रो पसलहरूमा। बेच्नेले आउने, बेच्नुहुन्छ, कहिले कसैले सोध्ने जाने त्यही मात्रै छ।
यस्तै अर्का व्यवसायी दिपेन सुनारले सुनचाँदीको व्यापार नहुने समयमा पनि अहिले भन्दा व्यापार भएको र चाडबाडको मौकामा सुनको भाउ बढ्दा व्यापार हुन नसकेको दुखेसो पोख्नुभयो।
हामीलाई कस्तो हुन्थ्यो भने व्यापारमा जति पैसा घट्छ त्यति नै मुनाफा हुन्थ्यो, मान्छेको चहलपहल हुन्थ्यो, त्यसमा चाडबाड हुनुको कारणले चहलपहल हुन्थ्यो, कामहरू हुन्थ्यो। जति पैसाहरू वृद्धि हुन्छ त्यति हामीलाई कामहरू कम हुन्छ। व्यापार पहिला हुन्थ्यो, हाम्रो पुसको महिना कामै नचल्ने टाइममा चल्थ्यो, अहिले यो काम हुने टाइममा कामै छैन कति पनि।
यसरी सुनको भाउ आकाशीय र 21औं शताब्दीकै पहिलो रेकर्ड राखेको छ। यस विषयमा तपाईको प्रतिक्रिया के छ भनेर जनतालाई सोधेका छौँ। हेरौँ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
किन्न पाइएको छैन। अब महँगिएपछि सुन नै अब किन्न सकिएको छैन। अब मन कि सुन लगाउन मन त लाग्थ्यो, अब तैपनि बढेर अब पुग्यो, कता पुग्यो, त्यसैले असर परेछ।
हामी एउटा महिला भएको कारणले गर्दाखेरिमा एउटा नजिक आएको चाडमा एउटा तिज पर्व भनौँ, त्यसमा चाहिँ अब एउटा सुन चाँदीको ले चाहिँ हामी अलिकति रमाएर हिँड्ने, लगाएर हिँड्ने हामी चेलीहरूमा अलिकति यो सुनको भाउ बढी बढेको हुनाले अब हुनेले त लगाउला, हुनेकोले लगाउला, नहुनेकोले त आफ्नो आत्मा लाई चाहिँ उसले ठगेर पनि आफ्नो किन दिलले चाहेका कुरा पनि लाउन नसकेर पनि उसको अलिकति इच्छा लागेर पनि उसको आर्थिकले नपुग्ने भयो।
सस्तो भइदिए हामीलाई धेरै सजिलो हुन्थ्यो होला। अब बढ्यो, अब 72,000 गएछ, अब के गर्ने त? अब बढ्यो, अब हामीले घट्न पाए भनेर हामीले हुनेवाला छैन होइन।
सुनहरू अब किन्न अहिले सकिन्न है। अनि यस्तो अब धनी धनी मानिसहरूले त किन्ला, हामी जस्तो गरिबहरूले अब त्यस्तो लाउन अब सकिन्न होला जस्तो लाग्छ। धेरै बढेको छ है। अनि लगाउँला भन्ने कति इच्छाहरू छ, तर पनि त्यस्तो इच्छाहरूलाई मार्नु परेको छ धेरै महँगीको कारणले गर्दा।
सुन चाँदीको अब जुन महँगी भइरहेछ नि, अब यसमा भन्नुपर्दा खासमा अब सबै हुने खाने वर्ग हुँदैन। अब सुन चाँदीको व्यापार व्यवसाय हुने भनेकै अब यस्तो के अरे नेपाली चाडपर्वहरूमा हो, खास गरी त महिला दिदीबहिनीहरूको लागि तिज विशेष नै हो। यस बेला यति यति चर्को भएछ कि है, किन्नै नसक्ने भएको छ के। त्यसको कारण अलि अलि थोरैको भएको भए अब सबै दिदीबहिनीको इच्छा पुरा हुन सक्थ्यो कि।
विभिन्न जनजातिसँग सम्बन्धित संघ संस्थाहरूले आरक्षणको कार्यान्वयन गर्न माग गर्दै मंगलबार बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्। संविधानले नै समानुपातिक समावेशी सिद्धान्त सुनिश्चितता गरेको सन्दर्भमा राज्यले त्यसलाई बेवास्ता गरेको भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। संघीयताको मूल मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको भन्दै उनीहरूले मंगलबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले संविधान मिच्न पाइँदैन, महिला आरक्षण सुनिश्चित गर, लोकसेवा आयोगको असमानता विज्ञापन खारेज गर भन्दै नाराबाजी गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली विरुद्ध नाराबाजी गरेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि सुरक्षाकर्मीसँग सामान्य झडप समेत भएको थियो। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 7 अर्ब बढी नाफा कमाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2075-76 मा प्राधिकरणले 7 अर्ब 20 करोड नाफा कमाएको जानकारी दिनुभयो। 2074-75मा प्राधिकरणले 2.5 अर्ब नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा प्राधिकरणले 141%ले बढी नाफा कमाएको हो। प्राधिकरणले सावा, ब्याज र रोयल्टी गरी राज्यको ढुकुटीमा 15 अर्ब 59 करोड रुपैयाँ जम्मा गरेको छ। प्राधिकरणले विद्युत चुहावटमा पनि उल्लेखनीय रूपमा कमी ल्याएको छ। अघिल्लो वर्षभन्दा 5.13%ले विद्युत चुहावट घटेको छ। हाल प्राधिकरणको विद्युत चुहावट 15.13% रहेको छ।
आर्थिक वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149%ले बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.23% कायम भएको छ।
प्राधिकरणले गत आर्थिक वर्षमा 3 करोड 47 लाख युनिट अर्थात् 32 करोड रुपैयाँको विद्युत निर्यात गरेको छ। पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पुनले लामो समयदेखि रुग्न बनेको अपर त्रिशुली 3A तथा कावेली करिडोर लगायतका उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी 38वटा रुग्न आयोजनाहरू सम्पन्न भएको जानकारी दिनुभएको छ।
उहाँले काठमाडौँ उपत्यकालाई तार रहित बनाउने अभियान अन्तर्गत भूमिगत तार बिछ्याउने काम छिटै सुरु गरिने बताउनु भएको छ। विद्युत चुहावटमा कमी ल्याउँदै प्रभावकारी सेवा विस्तार लगायतका सुधार गर्दै अघि बढेको प्राधिकरणले भविष्यमा थप नाफा आर्जन गर्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले सहकारीको नियमन गर्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। काठमाडौँमा मंगलबार स्वावलम्बन विकास कोषको 28औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै भूमि व्यवस्था, कृषि तथा सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारी भित्रको बेथिति रोक्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी बनाउन लागि बताउनु भएको हो। विगतमा सहकारी संस्थामा कर्जा सुरक्षा कोष र सूचना आदान प्रदान गर्ने व्यवस्था गर्नुपर्ने भनिए पनि हुन नसकेको भन्दै मन्त्री अर्यालले अब कर्जा सुरक्षाको काम व्यवहारमा प्रभावकारी रूपमा लागू गरिने बताउनु भएको छ।
हामीले केही कोसिस नियमावली मार्फत गरेका छौँ। सहकारी नियमावली ल्याएर सहकारी नियमावलीले केही प्रबन्ध गरे अब नियन्त्रण गर्न पर्यो। हामीले त्यो कोसिस गरेका छौँ। कति सफलता प्राप्त हुन्छ थाहा छैन, तर के हो भने सचेत हुन पर्ने छ।
यस्तै कार्यक्रममा बोल्दै मन्त्री अर्यालले सरकारको गरिब लक्षित कार्यक्रम पनि प्रभावकारी रूपमा अगाडि बढाउने पनि जानकारी दिनुभयो। मन्त्री अर्यालले विगतमा गरिबको घरमा नपुगी कार्यालय र चौतारामा बसी गरिब घर तोक्ने कारणले सरकारको काम उपलब्धिविहीन भएको औल्याउनु भएको छ। मन्त्री अर्यालले अब विगतको कमजोरी सच्याउँदै गरिब घर पहिचान गर्ने र सहायता उपलब्ध गराउने काम प्रविधि सफ्टवेयर मार्फत हुने बताउनु भएको छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका अधिकांश उद्योग व्यवसायहरू श्रम तथा रोजगार ऐन विपरीत सञ्चालित, न्यूनतम पारिश्रमिक नदिएको श्रम तथा रोजगार कार्यालय सुर्खेतको भनाई। सुनको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा, मंगलबार तोलाको 72,500 रुपैयाँमा कारोबार। जनजातिसँग सम्बन्धित संघ संस्थाहरूद्वारा बालुवाटारमा विरोध प्रदर्शन, आरक्षणको कार्यान्वयन गर्न माग। आर्थिक वर्ष 2075-76मा 7 अर्ब बढी नाफा भएको नेपाल विद्युत प्राधिकरणको भनाई। अघिल्लो वर्षको तुलनामा 5.13% विद्युत चुहावट घट्यो। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।